स्काईको टावर पनि थोरै मासतिर यही डाँडामा राखिएको छ, त्यो अहिले हामी देख्दैनौँ, अघि हामीले छोडेर आइसक्यो।
ल अघि भिडियो स्टार्ट भइसक्यो। ल ओके।
सबजना ह्याप्पी छ?
एकदम बबाल।
मेरो चाहिँ भिडियो ननिकालिदिने यार, अनि लास्ट लास्टमा निकाल ल। सबजना यता आउन यार, तिमीहरू
वाट्सएप गाइज, हाम्रो डेस्टिनेसन प्लेसमा चाहिँ हामी उपस्थित भइसकेका छौँ।
यता लास्ट
धेरै धेरै कठिन होइन, बाटोघाटो त त्यस्तो नराम्रो केही पनि थिएन, अलिकति हिँड्नु नसकेको कारणले गर्दाखेरि चाहिँ एकदम एकदम एकदमै गाह्रो फिल पनि भयो, हुँदै पनि आयो होइन।
यता आउन, सिनहरू दामी आएको छ।
तर यहाँ पुग्ने बित्तिकै एउटा रिल्याक्स फिल हुन्छ नि होइन, रिल्याक्स फिल हुन्छ नि, त्यो रिल्याक्स फिल चाहिँ भयो है यहाँ आउँदाखेरि चाहिँ।
गीत बजाउनु हौ कोही। यो सिनमा चाहिँ कस्तो नाच्नुपर्छ, फेरि दामी आइरहेको छ क्या सिन यहाँ।
जे होस्
गीत बजाउनु हौ, गीत बजाउनु एकछिन है, एकछिन।
यो भ्यू चाहिँ दामी छ क्या। र थोरै हामीले चाहिँ के ढिलो भयो भने नि,
नाच्न चाहिँ आउँथेन ल, फेरि हामीलाई। सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो।
पालो पिल्याऊ है, पालो पिल्याऊ।
अलि राम्रो गीत बजाउनु।
हेमका लाउ पालो पिल।
घुमौँ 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 घुमौँ।
यहाँदेखि तान्नु है, तान्नु, मलाई तान्नु न, तान्नु न, यहाँ तान्नु न, ब्याट्री खुट्टा खुट्टा तान्नु।
कता? मलाई पनि तान्नु न, मलाई तान्नु न। छिटो भिडियो चाहिँ देखाऊ है मान्छेलाई।
ल
दुईजनाले भिडियो काटिराख।
Oh my God!
आइज अब त माथि माथि जान्छ र। ल भाइ गीत बजा त। ल भाइ सामान त आछि ओ सक्सुभित्र पस्यो। ल आछि ल नचले अब नचले आछि
ठिक्क मात्र चल्नु है। यस्तो बनाउनु ल।
पानी पानी बनाइदिन्छु म।
ओइ आची हौ
भिडियो त हुँदैछ नि। हात
हात पो ठिङ्रेर मर्ने रहेछ त नि।
कान्छा यता आऊ, कान्छा यहाँ आऊ।
आछि पपी पपी।
च्यालेन्ज जस्तो मात्र हुँदो रहेछ मेरो त।
यसले त साह्रै नासा गर्दो रहेछ।
ओ सक्यो।
एन्ड यो ठाउँ भनेको चाहिँ तपाईँले हेर्नु सक्नुहुँदैछ होइन, यो ठाउँ भनेको चाहिँ सङ्खुवासभा जिल्लामा पर्ने गरेको छ। र हामी चाहिँ हिजोको यात्रा यहाँसम्म टुङ्गिएको थियो। हाम्रो डेस्टिनेसन्स, हाम्रो मेन ठाउँ घुम्ने प्लानै यहीँ थियो होइन। सो यो डाँडाको नाम चाहिँ भाटभटेनी हो। र लगायत हाम्रो साथीभाइहरू आफ्नो बाटो लागिसक्नु भएको छ मित्रहरू। र हामी भित्र गएर हाम्रो नानालाई, नाना भनेको चाहिँ हाम्रो भाषामा नाना भनिन्छ दिदीलाई, सो उहाँलाई पनि बाई भन्न चाहन्छु। ल नाना लाग्यौँ है, ल धेरै धेरै धन्यवाद है सबै एकदमै है व्यवस्थितको लागि चाहिँ। ल फेरि फेरि आउँला नि त है, ल बाई गरिदिनु एकचोटि। र यहाँ चाहिँ हामीलाई सुत्ने कोठाको व्यवस्थित मिलाइदिनु भएको छ, एकदम तातो, एकदमै धेरै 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 सुकुन पायौँ होइन। चिसोले गर्दा पनि हामी यदि घर यहाँ होटल नभइदिएको भए चाहिँ हामी चाहिँ भोलि चाहिँ हिजो चाहिँ खतमै क्या। र हामी चाहिँ यो ठाउँलाई बिदा गर्नु गइरहेको छौँ। र यहाँ चाहिँ एकदमै दामी भ्यूहरू, तपाईँहरू पनि कोही घुम्न चाहनुहुन्छ भने यो भाटभटेनीमा आउनु चाहिँ नबिर्सिनु होला, एकदमै रमाइलो। छोटो बाटो तर राम्रो भ्यूहरू, डेस्टिनेसन एकदम दामी छ। र यहाँ चाहिँ यो घर भने चाहिँ हाम्रो गुरुङ आन्टीको हो र यो घर चाहिँ हाम्रो रानी आन्टीको हो। सो ल आन्टी लाग्यौँ, ल एकचोटि बाई गरिदिनु, बाई। र सबैजना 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 रमाइलो गरियो होइन। अहिले बल्ल हामी चाहिँ अब यो ठाउँलाई छोडेर जाँदैछौँ, बिदाइ गर्दैछौँ यो ठाउँलाई। एकदमै ठाउँ एकदमै दामी रह्यो होइन, दामी भ्यू भयो। एकदमै साथ दिइरहेको छ होइन। बिहानको यो उज्यालो घाम सँगसँगै हामी पनि उठेको छौँ होइन। म सँगसँगै मेरो छायाहरू र साथीहरू सँगसँगै उहाँको छायाहरू पनि साथमा हिँडिरहेछन्। हिउँ हेर्नु सक्नुहुनेछ है गाइस, फोटो खिच्नको लागि यहाँ अनुरोध आइसकेको छ है हिउँहरू है। यो हिउँले गर्दाखेरि एउटा मान्छे कालोहरू पनि गोरो देख्छन् है, किनभने रिफ्लेक्सन्स अफ लाइट है। यो सबै रिफ्लेक्ट गरेर यो मान्छे कम कालो छ रियलमा हेर्दाखेरि, तर यो हिउँले गर्दाखेरि रिफ्लेक्ट भएर चाहिँ मान्छे गोरो देखिरहेछ है, म्याकुरी जेसुकै होस् होइन। यो जुन दिन हिउँ परेको थियो यो ठाउँहरू एकदमै पुरा हिउँले कभर गरिसकेको थियो, एकदम फुल कभर गरिसकेको थियो है। यो ठाउँहरू हेर्न सक्नुहुनेछ। र यो ठाउँहरू चाहिँ भनेको चाहिँ जे हो सामुदायिकको रहेछ होइन। सामुदायिक भनेपछि अब तपाईँले लापरवाही तरिकाले यो रुखहरू काट्नु मिल्दैन भन्ने पनि हामीले यहाँ जानकारी प्राप्त गरिसकेको छौँ हाम्रो त्यो रानी आन्टीबाट। यो हिउँ चाहिँ एकदमै एकदमै फुल्ली दिएर पुरा फुल कभर गरिसकेको छ। यो रुख, यो पात, यो डाली, यो हाँगा, यो जरादेखि लगाएर सम्पूर्ण यहाँ ठुटा मुढाहरूदेखि लिएर ढुङ्गाहरू सबै सबै चाहिँ पुरै हिउँले कभर गरिसकेको थियो रहेछ। तर त्यो भनेको जुन दिन परेको थियो र यहाँको स्थानीय हाम्रो दाइहरूले चाहिँ के भन्नुभएको छ भने अब जुन दिन चाहिँ हिउँ परेको छ नि त्यतिखेर आइदिएको भए चाहिँ अझै खुसी हुन्छ भन्ने खालको, अझै रमाइलो हुन्थ्यो भन्ने खालको जानकारी दिनुभएको थियो। तर केही छैन, हामी भनेको अब यस्तै हो, फर्स्ट टाइम भएर कारणले गर्दा हामी चाहिँ थोरै थोरै भए पनि रमायौँ, तर केही छैन। यहाँ हिउँ अझै पनि सुकेको छैन होइन, हिउँ अझै पनि सुकेको छैन। हाम्रो बाटो हामी हिँड्दैछौँ, आफ्नो पाइलाहरू चाल्दैछौँ होइन। र लगायत मेरा मित्रहरू पनि अगाडि बढिराख्नु भएको छ, उहाँ चाहिँ हामीलाई साथ दिनको लागि एउटा गाइडको रूपमा भए पनि हामी लिन सक्छौँ, हेमकला उहाँको नाम चाहिँ। र लगायत हाम्रो यहाँ साथी रहनु भएको छ, उहाँको नाम चाहिँ सन्जोग। सायद यो ठाउँमा गाडी पुगेको लाखौँ मान्छेहरू एक दिनमा भेडा हुन्छ जस्तो लागिरहेछ क्या मेरो हिसाबमा चाहिँ।
यो ठाउँ निकै नै पर्यटकीय क्षेत्र हो। यो क्षेत्रमा चाहिँ प्रदेश सरकार त्यसै गरी स्थानीय सरकारले मध्यनजर गरेर यस ठाउँलाई अलिकति विकासको कार्य अगाडि बढाउनु पर्ने, धेरै नै त्यो दुःखहरू त्यो मेहनत गरेको भुलाउन सक्ने त्यति हामी देख्न सक्छौँ। यो पारी देखिने माउन्टेनहरू चाहिँ मकालु हिमाल लगायत अरू अरू थुप्रै हिमालहरू देखिन्छ, तर
अलिकतिदेखि ल्याउँदा म कराउँछु
कुहिरोको कारणले गर्दाखेरि अलिकति हामीले प्रष्ट देख्न सकिएन। त्यसै गरी मकालु 5 नुम बजार, जहाँ मकालु गाउँपालिकाको कार्यालय छ, यसै लोकेसनमा छ। र त्यसै गरी अरुण 3 हाइड्रो प्रोजेक्ट पनि यहाँबाट देखिन्छ, देख्न सकिन्छ। मैले जुम गरिरहेको छु तर राम्रो क्लियर देखिएन, यही लोकेसनमा पर्दछ। त्यसै गरी मकालु गाउँपालिकाकै पाथिभरा हेदाङनगढी पनि यहाँबाट देख्न सकिन्छ।
एकदमै एकचोटि कराउँछु पछाडि।
म अरू अरू गाविसहरू पनि तपाईँलाई म देखाउने नै छु। निकै नै ह्याप्पी हुनुहुन्छ। हामी देख्न सक्छौँ उहाँसँग एनर्जी पावर उहाँसँग कति छ भने, किनभने यही यहाँ जति हिजो कष्ट गर्दा
लाइफमा first time in my life
उहाँको अनुहार चाहिँ एउटा प्रदेश सरकार त्यसै गरी स्थानीय सरकारले कहाँसम्म घचघचाएर हुन्छ, कसरी हुन्छ, रोड आयो भने सङ्खुवासभाकै एउटा नमुना पर्यटक स्थल यो हुनसक्छ। किनभने हामीसँग त्यस्तो ठाउँ छ जहाँ सबैको नजर नपरेको हुनसक्छ।
चिप्लिने पनि भनौँ है, चिप्लिने अलिकति ध्यानपूर्वक अलिक हिँड्नुपर्ने रहेछ यार, होइन चिप्लिने
हामी क्यामेरामा छु होइन,
हिउँ पक्रेर फ्याल्ने हिउँ पक्रेर भिडियो त ल एकैचोटि एकैचोटि म 3सम्म गर्छु है म्याक्लियर।
चारजना यहाँ हुनुहुन्छ, हामी देख्न सक्छौँ।
ल 1 2 3।
Are you happy? जोस खै, जोस जोस। एकछिन क्यामेरा उयो गर ल। अझै अझै म आएको छैन नि त।
मङ्गल भगवान विष्णु मङ्गल भगवान स्वाहा।
डान्स ब्रो डान्स, युट्युबमा आउँछ।
I'm like a statue now. Yeah, I'm a statue now.
चिसो कतिको भइरहेछ? चिसो चिसो छैन।
एकदमै दामी भइरहेको छ है।
हामी देख्न सक्छौँ यो लोकेसनमा चाहिँ यो मकालु गाउँपालिकाको लागि स्काईको नेपाल टेलिकमको टावर राखिएको छ, हामी देखिरहेछौँ।